नमस्कार तथा आत्मवन्दन सबै आत्मीय जनहरूलाई। हिजो आज हामी हर्मन हेसद्वारा लेखिएको विश्वप्रसिद्ध तथा नोबेल पुरस्कार प्राप्त उपन्यास सिद्धार्थको कथा श्रवण तथा वाचन गरिरहेका छौँ। अहिलेसम्म हामीले बुझ्यौँ, एउटा निकै सुन्दर आकर्षक कुलीन ब्राह्मण पुत्र सिद्धार्थ आफ्नो घरमा हुने यज्ञ होमादि पूजा अर्चनबाट आत्मज्ञान प्राप्त हुन नसकेको भन्ने सोचेर मातापिताको आज्ञा लिएर सन्यासी जीवनमा प्रवेश गर्छ र सन्यासीहरूसित 3 वर्षसम्म हठयोगका कठिन प्रक्रियाहरूद्वारा आफ्नो आत्मालाई अरू कसैको आत्मा अरू कसैको शरीरमा प्रवेश गराउने जस्ता निकै गहनतम कुराहरू सिकिसक्दा पनि अझै आत्मबोध पाउन नसकेको महसुस गर्छ। यी सबैमा उसको साथी गोविन्द उसँगै हुन्छ। यतिकैमा उनीहरूले भगवान गौतम बुद्ध आएको र भगवान गौतम बुद्धले निर्वाण प्राप्त गरिसकेको कुरा सुनेपछि यी दुवै मित्रहरू भगवान गौतम बुद्धलाई भेट्न भनेर त्यस आश्रमको सन्यास जीवन त्यागेर अगाडि बढेका छन्। आजको अध्यायमा अब के हुन्छ, आउनुहोस् मित्रजन, ध्यान दिएर यसलाई सुनौ। गौतम। श्रावस्ती नगरका प्रत्येक बच्चा बच्चाले बुद्धको अवतारलाई चिन्दथे। त्यहाँका प्रत्येक घरधनी बुद्धका शान्त हातहरूबाट अघि बढाइएको भिक्षापात्र वा कमण्डलुमा भिक्षा हाल्न अभ्यस्त भइसकेका थिए। त्यस शहरका एकजना प्रसिद्ध व्यापारी तथा बुद्धका अनन्य भक्त अनाथ पिण्डकले जेतवन भन्ने सुन्दर बगैँचा बुद्ध र उनका चेलाहरूका लागि बनाइदिएका थिए। व्यक्तिहरूसित श्रावस्ती कहाँ छ भन्ने बारे सोधखोज गर्दै यी दुवै साथी सिद्धार्थ र गौतम भगवान गौतमको आश्रमको खोजीमा श्रावस्तीसम्म आइपुगेका थिए। उनीहरूले त्यस शहरको पहिलो घर अगाडि पुगेर मौन भिक्षा आग्रह गर्न साथ ती दुवैले भिक्षा स्वरूप खाना प्राप्त गरे। दुवैले बाँडेर खाए अनि खाना दिने महिलासँग भगवान गौतम बुद्धको निवासस्थलबारे सोधखोज गरे। महिलाले भनिन्, हे जंगलबाट पाल्नुभएका पवित्र सन्यासीद्वय, तपाईहरू ठिक ठाउँमा आइपुग्नु भएको छ। अवतार बुद्ध अनाथ पिण्डकद्वारा प्रदत्त जेतवन नामक कुञ्जमा यहीँ राज गर्नुहुन्छ। हे तीर्थालुहरू, तपाईहरू त्यहीँ रात बिताउन पनि सक्नुहुन्छ, किनभने त्यहाँ बुद्धको प्रवचन श्रवण गर्न आउने थुप्रै अतिथिहरूका लागि उचित व्यवस्था गरिएको छ। यो सुनेर गोविन्द खुसीले अत्तालिँदै भन्न थाल्यो, आहा, हाम्रो अहोभाग्य, हाम्रो यात्रा पूरा भएछ। जब जेतवनमा साँझ तिनीहरू पुगे, त्यसबेला पनि गौतमका भक्तहरूको ताती उस्तै थियो। ती जंगलवासी सन्यासीहरूले त्यहाँ छिटै बास पाए अनि बिहान नभएसम्म त्यहीँ रहे। सूर्य उदयपछि तिनीहरूले ठूलो सङ्ख्यामा आफूसँगै त्यस भव्य कुञ्जमा रात बिताएका भक्त र पहेँला लुगा लगाएका भिक्षुहरू देखेर छक्क परे। बगैँचाभरि यिनीहरू तारा जस्तै छरिएका थिए। कोही ध्यानमा मग्न, कोही रुखको छाया मुनि धर्मका वार्ता गर्न मग्न। साँच्चै त्यो छायादार निकुञ्ज एउटा मौरीको गोलो जस्तै लाग्दै थियो। दिनमा एकपटक मध्याह्नमा मात्र खाना खाने भएकाले यसका निम्ति भिक्षापात्र लिएर भिक्षामा जान लागेका थिए ती सबै भिक्षुहरू। एकपटक भिक्षाटन गर्न सबैले जानुपर्ने नियम जस्तै बनाइएको थियो। त्यसैले बुद्ध आफू पनि एकपटक भिक्षा माग्न जाने गर्थे। ठूलो समूहका बीचमा पनि सिद्धार्थले बुद्धलाई कुनै दैवी शक्तिले प्रेरित भए झैँ चिन्यो। पहेँलो चिवर लगाएका उनी भिक्षापात्र लिएर अदृश्य हुनै आँटेका थिए। उसले खुसुक्क गोविन्दको कानमा भन्यो, ऊ हेर हेर बुद्ध। गोविन्दले त्यो पहेँलो लहरमा बडो ध्यानसँग हेरिरह्यो। सयौं पहेँला वस्त्रधारी भिक्षुहरूमा एकजनालाई खुट्याउनु निकै गाह्रो कुरा थियो, तर पनि गोविन्दले बुद्धलाई ठम्म्यायो र टाढासम्म पछ्याउँदै हेरिरह्यो। उनी मन्द मन्द मुस्कुराइरहेका झैँ देखिन्थे। एउटा पवित्र गोप्य, एउटा स्वस्थ शिशुको जस्तै मुस्कान। उनी शान्त र निशब्द हिँड्दै थिए। उनको लवाई र हिँडाइ ठिक अरू भिक्षुहरू जस्तै थियो, तर उनको अनुहार, उनको पाइलाहरू, उनको झुकेको दृष्टि र झुकेका हातहरू, लामा औँलाहरू सबै सबैबाट मानौ शान्ति झल्किँदै थियो, मानौ पूर्णता बोलिरहेका थिए। त्यहाँ कुनै हतार थिएन, कुनै व्यस्तता र प्रयास पनि थिएन। बरु थियो अखण्ड अविच्छिन्न उज्जर प्रकाश र मुक्तिको आभा। गोविन्दले उत्साहित हुँदै भन्यो, आहा, आज हामी उनकै मुखबाट ज्ञान सुन्न पाउनेछौँ। तर सिद्धार्थले केही जवाफ दिएन, किनभने सिक्नु भन्ने कुरामा सिद्धार्थलाई त्यस्तो चाख थिएन। ऊ यहाँ कुनै नौलो ज्ञानको आशा पनि गर्दैन थियो। बुद्धको ज्ञान उसले अनि गोविन्दले पनि अरूकै मुखबाट पनि सुनिसकेका थिए, तर उसलाई बुद्धलाई देखेर बडो अचम्म लागिरहेको थियो।
उसले गौतमको उच्च मस्तकमा हेरिरह्यो, उनका काँधमा, पाइतालामा अनि झुकिरहेका सुन्दर हातहरूमा। उसलाई लाग्यो त्यहाँ प्रत्येक औँला र जोर्नी जोर्नीमा ज्ञान बलिरहेछ, मानौ तिनीहरू बोलिरहेका छन् अनि सत्यको सञ्चार गरिरहेका छन्। उसले मनमा नै भन्यो, बुद्ध, तिमी साँच्चै महान रहेछौ। मैले कहिल्यै पनि कसैलाई यति तिखो गरी निहालेको थिइनँ, कसैलाई यति धेरै माया गरेको थिएन जति तिमीलाई। ती दुवैले बुद्धलाई नगरभरि चुपचाप पछ्याइरहे। आज उनीहरूले खाना नखाने विचार गरे। उनीहरूले बुद्ध फर्केर आएका आफ्ना शिष्य भिक्षुहरूसँग बसेर निकै थोरै चराका जति मात्र खाना खाएको अनि आँपको वृक्षमुनि आराम गरेको देखे। साँझमा जब गर्मी कम भयो, सबैजना बुद्धको वरपर घेरा हालेर बसे। उनीहरूले बुद्धको प्रवचन सुने। उनीहरूले बुद्धको आवाज पहिलो पटक सुने। यो पनि बुद्ध आफै जस्तै पूर्ण स्वच्छ र शान्त थियो। बुद्धले दुःखको बारेमा, दुःखको उत्पत्तिको बारेमा, दुःखबाट छुटकारा पाउने उपायको बारेमा कुरा गरे। उनले बताए, जीवन दुःखमय छ, संसार दुःखै दुःखले भरिपूर्ण छ, तर यो दुःखबाट छुटकारा पाउने उपाय पनि पत्ता लागेको छ। जो बुद्धको मार्ग भएर जानेछन् तिनीहरूका लागि मुक्तिको उपाय छ भनेर बताए। गौतमले नरम तर प्रष्ट स्वरमा चार आर्य सत्य र यिनलाई प्राप्त गर्ने आष्टाङ्गिक मार्गका बारेमा उपदेश दिए। उनी धैर्यका साथ उदाहरणहरू दिँदै दोहोर्याउँदै सिकाउँथे। उनको बोली सफा र प्रष्ट र सिकाइको शैलीले श्रोतालाई मुग्ध पार्दथ्यो। मानौ कि यो अँध्याराहरूको ज्योति र स्वर्गको तारा झैँ थियो। बुद्धले प्रवचन समाप्त गरुन्जेल पुरै रात परिसकेको थियो। धेरै श्रद्धालुहरू बुद्धको शरणमा सङ्घमा पस्न अनुमति माग्न आए। बुद्धले सबैलाई स्वीकार गर्दै भने, तिमीले उपदेश राम्रोसँग सुनेका रहेछौ। आऊ, हामीसँग आऊ, तिम्रो स्वागत छ। यहाँ आनन्दले बस अनि दुःख मान्न छोडिदेऊ। यसै क्रममा लजालु गोविन्द पनि अगाडि बढ्यो। सङ्घमा बुद्धको शरणमा बस्न निवेदन दियो र तत्कालै सङ्घमा स्वीकृत पनि भयो। जब बुद्ध त्यहाँबाट रात्रि विश्रामको लागि प्रस्थान गरे, गोविन्द सिद्धार्थतर्फ फर्कियो र जिज्ञासापूर्वक भन्न थाल्यो, सिद्धार्थ, अझै तिम्रो मन पग्लेन? किन यसो गर्छौ साथी? हामी दुवैले बुद्धका सन्देश सुन्यौँ र यिनलाई स्वीकार गर्यौँ। मैले बुद्धको मार्ग अपनाइसके, तर तिमी किन मुक्तिको बाटो अपनाउँदैनौ? किन ढिलाएको? के पर्खिरहेको मित्र? गोविन्दको कुरा सुनेर सिद्धार्थ निद्राबाट बिउजिएको जस्तो झल्यास भयो। लामो समयसम्म उसले गोविन्दलाई हेरिरह्यो। त्यसपछि मलिन र ठट्टारहित आवाजमा भन्न थाल्यो, गोविन्द, मेरो प्यारो मित्र, तिमीले एक पाइला अगाडि बढायौ। आफ्नो बाटो तिमीले खोज्यौ, यसका लागि तिमीलाई धन्यवाद। तिमी जहिले पनि मेरा असल मित्र भयो, सधैँ मेरो अनुकरणमा चलिरह्यौ। म सोच्ने गर्थे गोविन्दले सायदै उसले आफ्नो विचारले केही गर्छ, तर अहिले तिमी एउटा पूर्ण मान्छे बनेका छौ। पहिलो पटक तिमीले आफ्नो बाटो आफै पहिल्याएका छौ। तिमी यस बाटोमा अन्तिम समयसम्म चल्न सक। गोविन्द, तिमी मुक्ति प्राप्त गर्न सक। तिमीलाई मेरो असीम शुभकामना छ। गोविन्द, जो अहिलेसम्म सिद्धार्थका कुरा राम्ररी बुझ्न सकिरहेको थिएन, उसले अधीर भन्दै हडबडाएर सोध्यो, प्रिय मित्र, तिमी पनि बुद्धको आज्ञा पालन बाहेक केही गर्ने छैन, भन त एकपटक बिन्ती। सिद्धार्थले आफ्नो हात गोविन्दको काँधमाथि राख्यो अनि मायालु पाराले भन्न थाल्यो, गोविन्द, तिमीलाई मेरो आशीर्वाद छ। फेरि पनि तिमी अन्त्यसम्म यही बाटोमा हिँड्न सक अनि यसैबाट पूर्णता पाउन सक। त्यसबेला बल्ल गोविन्दले उसको मित्र बिछोडिन लागेको कुरा बुझ्यो र मायाले रुन थाल्यो। सिद्धार्थले उसलाई बडो दयासँग भन्यो, यो कुरा नबिर्स गोविन्द कि तिमी अब बुद्धको पवित्र शिष्य बनिसकेका छौ। तिमीले अब घर र आमा बाबुलाई बिर्सिनुपर्छ। तिमीले अब सम्पूर्ण धन वैभवलाई बिर्सिनुपर्छ। तिमीले सम्पूर्ण आफ्ना चाहना र मित्रहरूलाई पनि बिर्सिनुपर्छ। महामना बुद्ध यही कुरा भन्दै थिए, होइन र? तिमीले जे गर्यौ ठिक गर्यौ, तिमीले आफ्नो इच्छाले गर्यौ। भोलि म तिमीलाई छाडेर जाँदैछु गोविन्द। त्यसपछि तिनीहरू त्यस राति अबेरसम्म निकुञ्जमा घुमिरहे। तिनीहरू अबेर गरेर सुते, तर दुवैलाई निद्रा परेन। गोविन्द बारम्बार सिद्धार्थलाई बुद्धको मार्गमा किन नलागेको, यसमा तिमीले के दोष भेट्टायो भनेर सोधिरह्यो। तर हरेक समय सिद्धार्थ उसलाई सम्झाउँदै भन्थ्यो, धैर्य गर, शान्त हो गोविन्द, बुद्धको वाणी अपार छन्, म के नै दोष निकाल्न सक्छु र यिनमा। बिहान सबेरै एउटा बुढो भिक्षुले सबै नयाँ चेलाहरूलाई पहेँलो वस्त्र धारण गर्ने अनि उनीहरूको प्रथम कर्तव्यप्रति निर्देशन गर्न बोलायो।
त्यही नै पहिलो पटक गोविन्दले आफ्नो बाल्यसखा अभिन्न मित्र सिद्धार्थलाई छाडेर भिक्षुको पहेँलो लहरमा सामेल भयो। सिद्धार्थ गहिरो चिन्तनमा आश्रममा डुलिरह्यो। त्यहाँ उसले गौतमलाई भेट्यो अनि दर्शन प्रणाम गर्यो। गौतमको अति नम्र र असल व्यवहारबाट ऊ मुग्ध भयो। त्यसैले उसले बुद्धसँग केही प्रश्न सोध्न अनुरोध गर्ने साहस गर्यो। जवाफमा बुद्धले सकारात्मक मुन्टो हल्लाए। उसले भन्यो, हे प्रभु, म हजुरबाट बक्सेका दिव्य ज्ञान सुन्ने मौका पाएर धन्य भएको छु। यहाँ मेरो साथी र म दुईजना आएका थियौँ। मेरो साथी अहिले हजुरको पवित्र शिष्य बनिसकेको छ। म चाहिँ अहिले यतिकै छु। भगवानले नम्रतापूर्वक भन्नुभयो, आआफ्नो इच्छा हो। त्यसपछि सिद्धार्थको बोल्ने साहस बढ्दै गयो। उसले फेरि भन्यो, यद्यपि हजुरलाई मेरा कुरा रुखा सुखा र खसरा लाग्न सक्छन्, तर आज मेरो अज्ञानमा रहेका सारा शङ्का यदि आज्ञा भए हजुर सामु प्रकट गर्ने थिएँ। बुद्धले फेरि शान्त स्वीकृति दिनुभयो। सिद्धार्थले खुसी हुँदै भन्यो, हे प्रभु, सबैभन्दा पहिला एउटा कुरा म हजुरको शिक्षाको प्रशंसा गर्दछु। यसमा सबै कुरा पूर्णतः प्रष्ट र प्रमाणित छन्। हजुरले यस संसारलाई कारण र प्रभावको परम सूत्रद्वारा अविच्छिन्न रूपमा आबद्ध एउटा अस्तित्वको रूपमा प्रस्तुत गर्नुभयो। कुनै पनि सहृदयी सज्जनको मन यस दृष्टिले संसारलाई हेर्दा खुसीले अवश्य पनि उत्तेजित हुनेछ, जहाँ यो संसार कुनै खोटरहित पूर्णता व्यवस्थित र भाग्य र ईश्वरमा अनिर्भर देखिनेछ। चाहे यो असल होस् या खराब, दुःख होस् या सुख, चाहे यो अनिश्चित नै किन नहोस्, तर पनि यो संसारको संयोजन र घटनाहरूको पारस्परिक लयात्मक सम्बन्ध, ठूलो र सानो दुवैको एउटै आधार मूल हुनु र नहुनुको, जिउनु र मर्नुको एउटै कारण, एउटै नियम इत्यादिबारे बताउनुभयो। सबै हजुरको शिक्षाबाट प्रष्ट बोध हुन्छन् हे महामहिम। तर हजुरकै शिक्षा अनुसार पनि यस संसारका आपसी संयोजन र वस्तुहरू बीचको युक्तिक परिणाममा एक स्थानमा छेदन भएको मलाई लाग्यो। यस सानो रिक्तताले गर्दा संसारको आपसी संयोजनको यस सङ्गीतमा केही अनौठो, केही नौलो, केही पराया भाव जसलाई देखाउन र प्रमाणित गर्न सकिँदैन, जो पहिले थिएन त्यो उत्पन्न भएको छ। हजुरको सर्वसाधारण दैनिक संसारबाट माथि उठ्ने, मुक्ति वा निर्वाण प्राप्त गर्ने भन्ने सिद्धान्तले गर्दा मलाई लाग्छ यो रिक्तता यहाँ उत्पन्न भएको छ। यही सानो रिक्तताले सर्वव्यापक अखिल ब्रह्माण्डको धारणा खण्डित हुन पुगेको छ जस्तो मलाई लाग्यो। मैले अलिकति हजुरको कुरा काट्न खोजेँ, यसका लागि क्षमा गर्नुहोला। शान्त र स्थिर भएर बुद्धले सिद्धार्थका सबै कुरा सुने। त्यसपछि उहाँले विनम्र र प्रष्ट शैलीमा उहाँको आफ्नै पारामा सिद्धार्थलाई भन्नुभयो, हे ब्राह्मण पुत्र, तिमीले मेरो प्रवचन ध्यानसँग सुनेछौ अनि तिमीलाई यसबारे यति गम्भीर रूपमा चिन्तन गरेकोमा बधाई छ। यसमा तिमीले दोष भेट्टायौ, यसबारे तिमी अझै राम्रोसँग चिन्तन गर। म तिमीलाई एउटा कुरामा सचेत गराउन चाहन्छु। तिमी जुन शब्दहरू बीचको द्वन्द्व र विचार धारणा रूपी जङ्गलका विरुद्ध ज्ञानको पिपासु छौ, सुन, धारणा भनेको केही होइन। यो राम्रो वा नराम्रो, बुद्धिमत्तापूर्ण वा मूर्खतापूर्ण दुवै हुन सक्छ र कसैले पनि यसलाई स्वीकार वा अस्वीकार दुवै गर्न सक्छ। त्यो शिक्षा प्रवचनको उपदेश जो तिमीले सुन्यौ मेरो आफ्नो धारणा होइन अनि यसको उद्देश्य तिमी जस्तो ज्ञानको पिपासुका निम्ति संसारबारे वर्णन गर्नु पनि थिएन। यसको उद्देश्य यसभन्दा बिल्कुलै विपरीत थियो। यसको उद्देश्य दुःखबाट मुक्ति मात्र थियो। त्यति नै मात्र गौतमले उपदेश गरेको हो, अरू केही होइन। मसँग नरिसाउनुहोला हे महामहिम, मैले यी सबै हजुरसँग शब्दहरूका सम्बन्धमा झगडा गर्नका लागि भनेको होइन। धारणाहरूले थोरै मात्र महत्त्व राख्दछन् भनेर हजुरले भनेको कुरा एकदमै सही हो। तर के अझै थप एउटा कुरा म भन्न सक्छु? तपाईंप्रति मेरो मनमा एक निमेष पनि सन्देह छैन। म कुनै एक पल नै मात्र पनि हजुर बुद्ध होइन वा हजुर त्यो सर्वोच्च लक्ष्यमा पुग्नु भएको छैन जहाँ पुग्न हजारौं हजार ब्राह्मण र ब्राह्मण पुत्रहरू अथक प्रयास गर्दछन् भनेर शङ्का गर्न सक्दिनँ। हजुरले यो पद वा ज्ञानको यो अवस्था आफ्नो आत्मनिरीक्षणबाट आफ्नै प्रयासले, ध्यान र चिन्तनले, ज्ञान र अन्तर्चेतनाले प्राप्त गर्नुभयो। कसैको शिक्षा ग्रहण गरेर केही पनि सिक्नु भएन। त्यसैले मलाई लाग्छ हे प्रभु कि कोही पनि कसैको उपदेशबाट मुक्ति पाउँदैन। अनि यसरी हजुर पनि आफ्नो स्वज्ञानको क्षण शिष्यहरूमा शब्दले प्रकट गर्न असमर्थ हुनुहुन्छ। भक्तहरू हजुरको ममतापूर्ण प्रेम र उपदेशले मात्र जीवनको साँचो बाटो के हो वा योग्य कुरा कुन हो भनेर सिक्न सक्लान्, तर सांसारिक उदाहरण र चर्चाले यिनीहरू प्रभुको अनुभव पक्कै पनि पाउन सक्ने छैनन्।
हे महामना, हजुर सयौं हजारौंमा पनि एक्लो नै हुनुहुन्छ। मलाई हजुरको प्रवचन सुनेपछि यस्तो लाग्यो। त्यसैले सम्पूर्ण शिक्षक र विशेषज्ञ आदिलाई छाडेर आफ्नो लक्ष्यसम्म एक्लै पुग्ने अठोट गर्न सके, किनकि हजुरको प्रवचन सुनेपछि शिक्षक आफू बाहिर कतै नभएको मलाई भान भयो। प्रभु, तर यो दिन म कहिल्यै बिर्सने छैन। यस दिनले मेरो सामु एउटा पवित्र स्वरूपको स्मरण गराइरहनेछ। बुद्धका आँखा झुकेका थिए। उनको गम्भीर अज्ञेय मुहारमा पूर्ण सम्भाव झल्किरहेको थियो। उनले भने, मलाई लाग्छ तिम्रो विचार ठिक छ। मेरो कामना छ तिमी आफ्नो लक्ष्यमा पुग्न सक। तर एउटा कुरा मलाई भन, मेरो वरपर जम्मा भएका मलाई र मेरो प्रवचनमा आज्ञाकारिता जनाउने भिक्षुहरूका बारेमा तिम्रो धारणा के छ? के तिमी यी सबैले यो ठाउँ छाडुन् अनि सांसारिक जीवन र इच्छामा विश्वास गरून् भन्ने चाहन्छौ? सिद्धार्थले अत्तालिँदै भन्यो, मेरो अर्थ यस्तो कदापि होइन। उनीहरूले उपदेश अनुसरण गर्न सकुन्, आफ्नो लक्ष्यमा पुग्न सकुन्। अरूका जीवनका बारेमा कुनै निर्णय गर्ने मेरो के नै अधिकार छ र? म व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप गर्न चाहन्न। म आफ्नै बारे विचार गर्दैछु। हामी योगीहरू अन्तरात्माबाट कारण खोज्छौँ। हे महामना, यदि म हजुरको शिष्य भएको भए सायद सतहमै हुने थिएँ अनि गहिराईहीन म शान्ति र मुक्तिको बाटोमा प्रभुकै आज्ञाकारितामा आफ्नै भिक्षु समुदायको प्रेममा मग्न हुन्थे होला सायद। एउटा अक्षोभ्य उज्जरता र मित्रमय भावमा बुद्धले अर्धमुस्कानसहित त्यस अनौठो मानिसलाई हेरे अनि लगभग नबुझिने सङ्केतमा विदा भए। उनले जाँदा जाँदै भने, हे योगी, तिमी चलाख रहेछौ। तिमीलाई कसरी चलाखीपूर्वक कुरा गर्नुपर्छ भन्ने आउँदो रहेछ। तर मेरा मित्र, आफ्नो चलाखीमा आफै होसियार भएर रहनु है। बुद्ध त्यहाँबाट गए, तर सिद्धार्थका हृदयमा उनको अर्धमुस्कान र उनको हेराइ चिरस्थायी भएर रह्यो। आजसम्म मैले यसरी हेर्ने, हाँस्ने, यसरी बस्ने र हिँड्ने कुनै मानिस देखेको थिइनँ, सिद्धार्थ सोच्न थाल्यो। म पनि यस्तै बालसुलभ, निष्कपट, आश्चर्यमय र स्वतन्त्र भएर हाँस्नेछु, डुल्नेछु र बस्नेछु। एउटा मानिस जसले आफ्नो अहमलाई जित्छ, त्यो मात्र वास्तवमा यसरी निष्कपट हाँस्न र हिँड्न सक्छ। मैले आफूभित्र एउटा मान्छे देखेँ, एउटा मननीय मान्छे। म यसलाई बाहेक अब कसैलाई पनि मान्ने छैन, कुनै अन्य गुरुलाई पुज्ने छैन। ऊ सोच्न थाल्यो, आज मैले आफूभित्र एउटा मननीय मान्छे देखेँ। म अब यसलाई बाहेक अरू कसैलाई पनि मान्ने छैन, कुनै गुरुलाई पनि पुज्ने छैन। बुद्धले मेरो साथी गोविन्दलाई मबाट चोरे। जो मलाई विश्वास गर्थ्यो अब उनलाई विश्वास गर्छ। जो मेरो छाया थियो अब उनको छाया भएको छ। तर उनले मलाई वास्तविक सिद्धार्थ फिर्ता गरे। उनले मलाई मेरो वास्तविक स्वरूप दिए। यसैका साथ यो अध्याय यहीँ समाप्त भएको छ। मन परेमा यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला मित्रजन। सबैको मङ्गल होस्।